6 देखि 10 सम्मको यहाँ पढाइको कार्यक्रम छ।
श्रीधराचार्य सालग्राम सङ्ग्रालय।
सारी सङ्ग्रहालय।
हामी शालिग्राम सङ्ग्रालय, श्रीधराचार्य सालग्राम सङ्ग्रहालयभित्र प्रवेश गरिरहेछौँ।
कतिजना तपाईँहरू?
यो हामी गुफा, यो मानव निर्मित गुफामा हामी प्रवेश गरिरहेका छौँ।
के यो
यहाँ चाहिँ यो बराह क्षेत्र छ, तुष्टेश्वर महादेव
ठुलोको मात्रै लाउने, यो सानो लाग्दैन। 4जना,
गाउँपालिका नुवाकोट छ।
6जना।
6जनाको चाहिँ
र यहाँ चाहिँ नि विभिन्न मन्दिरहरू र धार्मिक क्षेत्रहरूको दर्शाउने गरी, महत्त्व दर्शाउने गरी विभिन्न फोटाहरू लगाइएको छ
111जनाको। हजुर, कहाँदेखि आउनुभयो?
भित्र धेरै टाढो छ नि।
दुवैतिर। र यहाँ चाहिँ नि
108 मिटर।
108 मिटर छ भित्र।
यो काली गण्डकी करिडोरको यो सुरु मुक्तिनाथदेखि त्रिवेणी धामसम्म, यो त्रिवेणी धाम यहाँ चाहिँ नि
के फेस गराउनु परेन?
यहाँसम्मको चाहिँ नि
ओ भित्र 108 मिटर घुम्नु सर, यहाँ के
देखाइएको छ पुरा यो नदीहरूको, नारायणी नदी हुँदै
भित्र परिक्रमा गरेर आउनुहोस्, यता फोटा खिच्ने, माथि
108 मिटर।
विभिन्न
मन्दिर जाने गर्नु होला। मन्दिर यहीँमै छ।
यहाँ पुरै यो सिसामा यहाँ देखाइएको छ।
Yeah, we going inside the cave. हामी यो यही मजा जान हुने हो।
नारायणी नदी
मोजा लाउनु पाइन्न, जुत्ता लाउनु पाइन्न।
नाइस। ओए बुलु गयो त कस्तो राम्रो
यो
पुरा नदी
आउँछ।
कपाललाई यसो बाँध्नु त कपाललाई बाँध्ने
घुमाइएको, कसरी नदी गइरहेछ भन्ने कुरा, नारायणी नदी कसरी बगेको छ मुक्तिनाथदेखि नारायणीसम्म पुग्दा चाहिँ नि यो कसरी गएको छ भन्ने कुरा यहाँ देखाइएको छ।
होइन, कपाल बाँध्नु त
सुन्नु न, यता हेर्नु
बाँध्नुपर्छ।
यो
मन्दिरमा
माथि सुन्नु न,
गैँडाकोट, यहाँ चाहिँ हामी गैँडाकोट यहाँ देखाइयो।
कहिले पनि खुल्ला केस जाने होइन कि।
यहाँ विभिन्न गाडीहरू हिँड्ने बाटाहरू छ, सहायक बाटाहरू छ,
भोगेश्वर
छैन।
यहाँ जनावरहरू पनि कहाँ छन् भन्ने कुराहरू यहाँ बताइएको छ।
100 All Nepalese.
सबै बाटो घुम्ने ठाउँहरू छ, बाटोघाटो, पुल, सिद्ध गुफा,
यो नारायण नदीहरू यिनीहरू, यो नारायण चितवन पनि देखिन्छ, राष्ट्रिय निकुञ्ज पनि देखिन्छ। ए नेपालको नक्सा पुरै उठिहाल्यो। उता बाँतीको मन्दिरहरू
बत्तीको यो लाइट आइरहेछ।
माथि पनि हेर्नु, पछाडि
रिडी क्षेत्र, ऋषिकेश मन्दिर,
उता देखिन्छ नि फेरि।
गण्डकी रिडी क्षेत्र,
यहाँ हाम्रो पुरै नक्सा हो।
गण्डकी नदी यता
रिडी क्षेत्र छ।
अझ खेद्दै आइदियो। म भिडियो
गण्डकी नदी,
माछे पोखरा ऊ
हानिदिन्छु।
माछे पोखरा, गण्डकी नदी त्यहाँ
गण्डकी नदी, गण्डकी नदी। अझ यहाँ
छ।
ऋषिकेश मन्दिर।
त्यहाँदेखि रकत लिन जानुभएको।
त्यो भित्र बाँधे भयो नि।
सबै कुराहरू छ यहाँ।
अझै यहाँ ल्याइ जाउँ न।
सर्लक्क यो यहाँदेखि उहीँसम्म बाछा गाउँ
आउनु
सर्लक्कै हामी ओरिजिनलैमा हेरे जस्तो सर्लक्क यो हेर्ने छ।
पञ्चकोट यहीँ गेटबाट त गइहाल्यो।
हजुर,
यो गेटबाट माथि गयो भने पञ्चकोट जान्छ।
चराचुरुङ्गी भैरव स्थान मन्दिर
ए यताबाट त्यो अर्को गेटबाट गयो भएन,
यहाँ छ।
एउटै उताबाट गयो।
108 मिटर अग्लो विश्व शान्ति कलश निर्माण छ।
ठिकै छ, हामी यहीँबाट
यस्तो
यो त के हो यो?
रुख बिरुवाहरू जङ्गल देखाइएको छ यहाँ।
जङ्गल त हो।
कोसेपानी, घतान, सर्लक्क टुकुचे, सर्लक्क गणेश मन्दिर लगायतको
माथि हेर्नु। अनि यो हाम्रो नक्सा, यो
सर्लक्क छ। र यहाँबाट चाहिँ श्री मुक्तिनाथ धाम, यहाँबाट यो मुक्तिनाथ धाम जुन छ यहाँबाट चाहिँ नि यो मुक्तिनाथको चाहिँ नि धामबाट यो सर्लक्क मुक्तिनाथ धाम हुँदै तलतिर यो देखाइएको छ। अब यहाँबाट
अलिकति अगाडि
सालग्रामका अवतारहरू, शालिग्राम म्युजियम, वास्तवमा यहाँ शालिग्राम म्युजिक के अरे म्युजियम कलेक्सन चाहिँ यहाँ छ। यहाँ चाहिँ 12 लाख शालिग्राम छ भन्ने, 10-12 कति छ,
यहीँ भेटेर यहीँ बनाएको हो र यो।
एक लाखभन्दा बढी हो के अरे शालिग्रामहरू यहाँ छन् भन्ने यहाँ सङ्ग्रहालयमा इन्फर्मेसनहरू छ।
शालिग्रामहरू हेर्नु सबै।
हामी यसलाई अझ डिटेलमा हेर्नेछौँ अहिले।
यहाँ चाहिँ 50 ग्रामदेखि लिएर 300 किलोसम्मका शालिग्रामहरू यहाँ छन् भनिएको छ। हामी हेर्दैछौँ। विभिन्न आकृतिका शालिग्रामहरू यहाँ छन्। कोही ठुला छन्, कोही साना छन्। यो एउटा फोसिल यस्तो पनि शालिग्राम छ यहाँ। फोसिलको रूपमा चाहिँ यिनीहरू शङ्खीक्रिया जस्तै एउटा हजारौँ लाखौँ वर्ष पहिला, करोडौँ वर्ष पहिला यिनीहरू फोसिलको रूपमा सागरमा थिए। पछि चाहिँ सागर चाहिँ नि पहाडतिर धकेलिँदै जाँदाखेरि चाहिँ नि यिनीहरू चाहिँ नि पहाडमुनि दबिन पुगे। हिमालय बन्ने क्रममा पहाडमुनि दबिन पुगे र यो चाहिँ शालिग्राम चाहिँ नि रूपमा यिनीहरू फोसिलहरू चाहिँ दबे। यसलाई हामी शालिग्राम भन्ने गरिएको छ। खास गरी फोसिल आकृति भएकोलाई शालिग्राम भनेर भनिँदो रहेछ। हुन त शिला सबै शालिग्राम हुन्, तर यहाँ चाहिँ नि खास गरेर फोसिल आकृति भएकोलाई यहाँ राखेको देखियो। कोही चाहिँ अब त्यस्तो फोसिलको आकृति छैन, चिल्ला हुनेहरू पनि छन् यहाँ। कोही ठुला छन्, कोही साना छन्, त्यो आकृतिहरू यहाँ चाहिँ
Millions of you old, maybe millions.
कोही भित्र दबिएका छन्, कोही बाहिर निस्केका छन्, कोही माथितिरबाट छन्। यस्ता खालका शालिग्रामहरू
Can you go inside that black part or is that where it ends?
यहाँ छन्। यहाँ ठुला ठुला पनि छन्, ठुला ठुला पनि छन्, अलि साना साना पनि छन्। सबैमा चक्र छैन, चक्र फरक फरक छ, चक्र फरक फरक छ। यहाँ एकदम ठुला छन् यहाँ यिनीहरू, कुनैमा फरक फरक आकृति छ। यी सबै प्रकृति निर्मित हुन्, मानव निर्मित यिनीहरू होइनन्। यस्ता शालिग्रामहरू यहाँ राखिएको छ। कुनै गोला छन्, कुनै चेप्टा छन्, कुनै यस्तो आकारका छन्। यस्ता खालका शालिग्रामहरू यहाँ राखिएको छ। कोही एकदम साना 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 पनि छन् यहाँ, कोही चाहिँ यस्ता गुच्चा जस्ता पनि शालिग्रामको रूपमा यहाँ गोला गोला गुच्चा जस्ता पनि यहाँ राखिएको छ। अलिकति यस्तो घुमाउरो पाराले डिजाइन गरेर राखिएको छ यहाँ यसरी, यस्तो छ यहाँ
सङ्ग्रहालय।
श्री कुर्मा। कोही एकदम साना साना छन् यहाँ, फेरि एकदम साना साना यहाँ चेप्टा खालका, गोला खालका थिए, अहिले गोला खालका छन्। यहाँ चाहिँ शिवलिङ्ग आकृतिका गोला आकृति ओभल आकारका पनि यहाँ देखेँ मैले। यहाँ चाहिँ चक्र खासै देखिएन, चक्र नभएकाहरू पनि यहाँ देखियो। यहाँ चाहिँ अलि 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 ठुलो यहाँ देखियो, यसरी गोलो छ, घुमेको छ, भित्र सुरक्षित गरेर राखिएको छ। र यहाँ चाहिँ अलि ठुला ठुला, यहाँ अलि माथि छ, जान मनाइ छ के अरे यहाँ सायद यो गुफा छ, यहाँ माथि ठुल्ठुला गुफा राखिएको छ। यहाँभित्र सायद मुक्तिनाथको यो शिवको छ होला, यहाँ शिव त्रिशूलको उसमा यो अलि ठुला छन्, अलि टाढाबाट लिएको छु यो मैले चाहिँ नि, अलि ठुला ऊ चाहिँ यहाँ छन्। यहाँ चाहिँ खासै आकृति नदेखिएका गोला र चिप्ला खालका शालिग्रामहरू यहाँ देखिए। यहाँ चाहिँ अलि लाम्चा खालका शालिग्रामहरू फेरि यहाँ देखिए, लाम्चा खालका छन् यहाँ चाहिँ नि। यसरी चाहिँ क्याटेगोरी अनुसार गोला खालका एकातिर, लाम्चा खालका एकातिर, चिप्ला खालका एकातिर, रेखायुक्त एकातिर गरेर बनाइएको यहाँ राखिएको देखियो। उता एकदम साना साना चाहिँ छन् यहाँ, साना साना थालमा राखिएका पनि छन्। विशेष विभिन्न खालका मूर्तिहरू यहाँ फेरि डल्ला खालका चिप्ला खालका छन् यहाँ चाहिँ। यहाँ यसरी घुमाएर राखिएको छ यहाँ हेर्दाखेरि चाहिँ नि। र यहाँ चाहिँ ठुलो छ फेरि, एकदम ठुलो शङ्खकिरा जस्तो छ यो, फेरि यति ठुलो छ यहाँ फेरि। यो चाहिँ अलि फरक छ, यो ठुलो छ, गोला खालका छन्, ठुला ठुला अलि माथि, साना साना गोला गोला अलि तल, यस्तो खालको चाहिँ नि शालिग्रामहरू यहाँ राखिएको छ। र यहाँ चाहिँ मैले देखेकोमा अहिलेकोमासम्ममा सबैभन्दा ठुलो चाहिँ यो देखेँ है, यो चाहिँ यहाँ यसरी गोलभेडा गरिएको छ। यो कहाँबाट देखिन्छ? यसो अहिले मैले देखेकोमा चेप्टो खालकोमा सबभन्दा ठुलो चाहिँ यो हो। यो करिब करिब श्री सुदर्शन, श्री सुदर्शन रहेछ यो चाहिँ यहाँ लेखेको छ, श्री सुदर्शन त्यहाँ लेखिएको छ। र अरू गोला गोला छन् यहाँ चाहिँ, गोला चेप्टा मिलाएर राखिएको छ यहाँ। यो चक्रराज, यो चक्रराज भनेर यहाँ यसरी चाहिँ त्यहाँ दुईवटा छन् त्यहाँ, त्यो सायद ठुलो सानो दुइटालाई चक्रराज भनिएको होला। वरिपरि यसरी चक्र जानेहरूलाई चक्रराज भनिएको होला। सुदर्शन चक्रराज। श्री कुर्म, कुर्म चाहिँ देखिएको छ। श्री कृष्ण पनि यहाँ माथि चाहिँ श्री कृष्ण भनेर यहाँ चाहिँ चेप्टो खालकोलाई श्री, चेप्टोमा सानो छ, श्री कृष्ण भनिएको छ। यी सबै गोला खालका छन्। यसमा आकृति खासै कहीँ कहीँ देखेँ, एकदम साना छन् यहाँ, एकदम साना, गुच्छाभन्दा पनि साना यिनीहरू छन् यहाँ, गुच्छाभन्दा पनि सानो देखिया छन् यहाँ। टपरीमा सानो गोलोमा राखिएको छ। यो त्यसै लाख पुगेर हिँड्छन्। यहाँ लाख पुर्याउन पनि यति सानादेखि ठुलासम्मको काउन्ट रहेछ। त्यही भएर यहाँ 50 ग्रामदेखि लिएर 300 केजीसम्मका भनेको रहेछ। विभिन्न आकृतिका छन्।
त्यो हामी हिजो गएको ठाउँमा
श्री रामचन्द्र, श्री रामचन्द्र भनेर यहाँ
हो यो पनि हो।
कहाँ
दुइटै छ।
श्री रामचन्द्र
यतापट्टि पछाडितिर
यो देखिएको छ। त्रिविक्रम, यहाँ चाहिँ नि श्री हृदय विक्रम,
जानकी मन्दिर त हामी गयौँ होला नि
त्रिविक्रम हृदय, यहाँ गोला देखिएको छ, सबै कुरा छ यहाँ। यो चाहिँ यताबाट यो यता यो एङ्गलमा यतापट्टि छ, अनि त्यसपछि फेरि यो गुफा चाहिँ फेरि यतापट्टि छ। यो यल आकारमा, यल आकारमा नभइकन पनि यो यता छ। अनि यताबाट आएपछि हामी यताबाट आयौँ, अनि यताबाट आएपछि अनि त्यसपछि यता लेफ्ट मोडियौँ, लेफ्ट मोडिएर उता गयौँ, अनि त्यो कर्नरमा पुगेपछि अब हामी राइट मोडिन्छौँ। यहाँ यो साइडतिर राइट मोडिन्छौँ, राइट उता चाहिँ मूर्तिहरू छ, मूर्तिहरू छ, शिलाहरू छ। अब हामी
सानो सानो बनाउनु नि, एउटा ठुलै नबनाउनु।
लेफ्ट लेफ्ट नै हो, लेफ्ट लेफ्ट मोडिँदै मोडिँदै आयौँ हामीले, सिधा आयौँ, देब्रे घुम्यौँ, फेरि देब्रे घुम्दै घुम्दै हामी यो तेस्रो चारतिर छ यो चाहिँ, सिधा आयौँ अनि यता आयौँ, यता फेरि अर्कोतिर पनि हुन्छ। अब यहाँ चाहिँ सेता चिनिया शिलाहरू, चिनिया शिलाहरू यहाँ छन्। हिक्काज रोटी शिला, हिक्काज रोटी शिला भनेर भनिएको छ, चिनिया शिला, काबरी शिलाहरू, चिनिया शिला, काबरी शिला, यो शङ्खहरू पनि यहाँ राखिएको छ यसरी, मोती मोती राखिएको छ, नाभि चक्र, नाभि चक्र छ, समुद्री अवशेषको रूपमा त्यहाँ केही राखिएको छ।
कौडी, कौडा, ग्रिन क्वार्ट्ज, अभय हस्त, यो चाहिँ हातले बनाए जस्तो छ यो अभय हस्त। सालग्राम माला, यसरी माला पनि बनाउन मिल्दो रहेछ, सालग्राम माला।
कालीकोट।
यहाँ रङ्गिन छन्, यहाँ स्टोनहरू रङ्गिनहरू छन्, तर नाम छैन यहाँ।
स्फटिक कालीकोट।
गोमती चक्र, गोमती चक्र रहेछ।
राणाभाङ्गा।
अनि काइनाइट, जाजरकोटबाट ल्याइएको काइनाइट छ।
राणाभाङ्गा।
स्फटिक ताप्लेजुङ स्फटिक ल्याइएको छ। समुद्रशिला डेनमार्कबाट ल्याइएको छ, समुद्रशिला डेनमार्कबाट। गुफा निर्माणका क्रममा प्राप्त शिलाको नमुना, गुफा निर्माणमा यस्तो पनि भेटिए
एउटा सानो सानो बनाउनु मात्र भिडियो कि एउटै हो?
एउटै हो।
सानो सानो बनाउनु।
यहाँ फेरि शिलाका विभिन्न गोला आकृतिहरू छन्, यहाँ शिलाका गोला आकृति छन्। यहाँ श्रीधराचार्य ऋषिको सक्रियतामा उहाँको उसमा चाहिँ यो बन्या रहेछ, यो गुफा बन्या रहेछ, शालिग्राम बन्या रहेछ। उहाँ विद्वान मान्छे ऋषि हुनुहुँदो रहेछ, उहाँको मूर्ति राखिएको छ। विभिन्न प्रकार ऋषिहरूको यहाँ मूर्तिहरू राखिएको छ। श्री कृष्ण गण्डकीको सुरुवात भनेर यहाँ राखिएको छ। यहाँ विभिन्न ऋषिहरूका, श्रीधराचार्य लगायत विभिन्न ऋषिहरूका फोटाहरू सर्लक्क वरिपरि राखिएको छ। यहाँ विभिन्न कलशमा माटोहरू यहाँ बालुवाहरू राखिएको छ। विभिन्न तीर्थस्थलबाट ल्याइएको होला, यहाँ राखिएको छ। यहाँ काठका पुराना पुराना राखिएको छ, यहाँ पैसा राखिएको छ। यहाँ काठका पुराना सामानहरू हुन् यिनीहरू कलेक्सन। यहाँ तल शालिग्राम छन्, शङ्ख छ, सारङ्गीहरू, यिनीहरू मूर्तिहरू, विभिन्न विभिन्न थरीका शङ्खहरू छन् माथि। भाँडाकुँडाहरू, पुराना काँसका भाँडाकुँडाहरू पनि यहाँ राखिएका छन्।